प्लस टू पछि क्यानाडा आउनुभएको छ अनि डिप्लोमा गर्नुभएको छ भने एकदमै लिमिटेड अप्सन छ अहिले क्यानाडामा पिआर लिनको लागि। सबैभन्दा पहिला सुरु एक्सप्रेस एन्ट्रीको कुरा गर्ने हो भने एक्सप्रेस एन्ट्रीमा क्याटेगोरी बेस्ड ड्रमा पर्दाखेरि पनि पोइन्ट्स अलिकता हाई हुनसक्छ प्लस टू पछि आउनेहरूको लागि। ब्याचलर्स पछि आउनेहरूको लागि चाहिँ एक्सप्रेस एन्ट्रीमा क्याटेगोरी बेस्ड ड्रमा परेर पिआर लिने चान्सेस छ, तर प्लस टू पछि आउने डिप्लोमा ग्रेजुएट्सहरूको लागि एकदमै च्यालेन्जिङ हुनसक्छ, इभन फर एक्सप्रेस एन्ट्री कुनै पनि हेल्थ केयर अर एजुकेसन क्याटेगोरीमा। अब कुरा रह्यो फ्रेन्च क्याटेगोरीमा परेर। फ्रेन्च क्याटेगोरीमा पिआर लिनको लागि पनि तपाईँहरूसँग टियर 0, 1, 2, 3मा जब हुनपर्छ। सो मेनली प्लस टू पछि डिप्लोमा गर्नेहरूको लागि अप्सन्स बाँकी रहने भनेको पिएनपी र एआइपी अथवा आरसिआइपी नै हो। यो तिनवटा अप्सन्स मध्ये पनि सबैभन्दा मोस्ट फेभरेबल र सबैभन्दा धेरै कोटा भएको पिआर पाथवे भनेको पिएनपी हो। अब कुनै पनि प्रोभिन्सको पिएनपीको लागि के गर्नुपर्ने हुन्छ भने कुनै कुनै प्रोभिन्समा एक्सप्रेसन अफ इन्ट्रेस्ट सिस्टम हुन्छ, कुनै कुनै प्रोभिन्समा एक्सप्रेसन अफ इन्ट्रेस्ट सिस्टम हुँदैन। कुनै पनि प्रोभिन्समा तपाईँहरूले एक्सप्रेसन अफ इन्ट्रेस्ट बनाउनु भएको छ अथवा तपाईँले पिएनपी एप्लाई गर्नुभएको छ भन्दैमा पनि तपाईँको एक्सप्रेसन अफ इन्ट्रेस्ट क्रिएट गर्दा आइटिए आउने चान्सेस ग्यारेन्टी हुन्छ भन्ने छैन, अनि पिएनपी एप्लाई गर्नुभएको छ भने नोमिनेसन ग्यारेन्टी आउँछ भन्ने कुरा पनि छैन। हो, यसको लागि चाहिँ कसरी आफ्नो चान्सेसहरू अहिले बढाउने भन्ने चाहिँ तपाईँहरूले एकदमै इन डिमान्ड नक कोड्समा काम गर्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नो कामको नक कोड चाहिँ इन डिमान्डमा नगरिकन अरू कुनै जेनरल काम जस्तै फास्ट फुडमा, रेस्टुरेन्ट्सहरूमा, अब जस्तै टिम मेम्बरहरूको काम गर्नुहुन्छ, टियर 4 र 5को मोस्टली जब्सहरू गर्नुहुन्छ भने त्यो कुनै पनि प्रोभिन्समा इन डिमान्ड छैन। एक्सेप्सन्स छ कुनै कुनै कन्स्ट्रक्सन स्टेट्सको जबहरू, त्यसै गरी टियर 4 र 5को जब्सहरू चाहिँ अहिले इन डिमान्ड छैन। अब इन डिमान्ड भनेर चाहिँ के के भनिन्छ भन्दाखेरि अहिले मोस्टली भनेको कि त तपाईँहरू एजुकेसन क्याटेगोरीमा हुनु पऱ्यो, एजुकेसन क्याटेगोरीको नक कोड्सहरू, अर्ली चाइल्ड एजुकेटर्स एसिस्टेन्ट्सहरू, त्यसै गरी हेल्थ केयरको पिएसडब्ल्युज लगायतको नक कोड्सहरू, प्लस अरू भनेको कन्स्ट्रक्सनको नक कोड्सहरू। जुनसुकै प्रोभिन्समा जानुभए पनि तपाईँहरू अहिले अन्टारियोबाट अरू कुनै प्रोभिन्समा गए पनि, रिलोकेट हुन खोज्दै गर्दा पनि तपाईँहरूले प्रोभिन्समा इन डिमान्ड नक कोडमा काम पाउने छाँटकाट अथवा काम पाउने प्लानिङ छैन भने it's better not to move right now। Province change गर्दैमा तपाईँहरूको पिआर हुन्छ भन्ने छैन। सो मल्टिपल अप्सन्सहरू छैन अहिले, एकदमै लिमिटेड अप्सन्सहरू छ। So it's very challenging right now। If तपाईँहरू कुनै कुरामा इन्ट्रेस्टेड हुनुहुन्छ भने अरू तपाईँहरूलाई गाइडेन्स चाहिएको भने feel free to reach out today। Thank you।